हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोरले सबैजनालाई अनि स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, हजुरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ हामी चाहिँ छौँ तातोपानीमा। ल, फर्स्ट टाइम पिनेको मान्छेको अनुहार हेर्नु। सिलौटीमा फर्स्ट टाइम पिनेको रे, तर यो सिलौटी नै उ छ क्या, चिप्लो छ क्या।
खतरा पिनेछ होइन फर्स्ट टाइम नै?
होइन, सिलौटी नै अलिक चिप्लो छ क्या यो, अलिक खस्रो खस्रो हुनुपर्ने हो, अलिक खस्रो खस्रो हुनुपर्ने हो, यही चिप्लो हो क्या, नभए तिमीले पिन्न त खतरा पिन्छौ नि। यो सिलौटीकै दोष हो,
त्यति त भन्नै पर्यो,
सिलौटीकै दोष हो यो। के के पाक्न लाग्छ त आज?
आज माछा पाक्दैछ विथ सुप।
आइ हिजो नि माछा पाक्न लाग्थ्यो माइलाको हातबाट, मैले के पकाउनु ला भन्दा माछाको सुप भन्थ्यो है। आज नि
हिजो चाहिँ बाजेलाई मात्रै होइन,
भनेपछि माइला चाहिँ यहाँ माछा स्पेसलिस्ट भनेर बुझ्नु पर्यो।
माछा पनि चाहिँ खोलाको हो, काकाले मारेको।
माछा पनि यही कालीगण्डकीको, यहाँ माछा मार्ने मान्छे चाहिँ काका हो।
उमर जानी जोड्थ्यो उमर।
त्यहाँ पिरोहरू पिनेछ के छ, त्यसले झ्याप झ्याप छोछ, पिरो त छैन होला, त्यो नि लसुनको पिरो हुन्छ। आँखा मारेको मारेको त।
बिग्रो त देखिन्थ्यो।
पहिला पहिलाको बुढाहरूले भाङो खाने नि जाति रहेछ। भाङोको बिचको अर्नाको
मैले फ्रन्ट क्यामेरा गरेँ।
अमेरिकामा लाएको अरूले लाने, अरूले लाउन पाउन यसै चिल चिल परेको थियो त्यहाँत्र बुढाहरू के त्यो।
आँखा त चिमिक चिमिक पारेर।
ल मैले मेरो छोरीलाई अब के हो र हेर्न त उसरी लाउने त यो उता।
अर्ग्यानिक काफलको भिडियो गर्ने भनेको त खाएर भ्याउनै लागेको रहेछ। ल खाएर एकचोटि एक
यहाँतिर छ टिप्दिनु त।
छिटो।
ल।
अमिलो भयो नि, मिठो भन्ला भनेको त अमिलो गरिदिएँ। ल काका एक्टिङ गरिदिनु त खाएर गुलियो भनेर।
एक्टिङ गरिदिनु काका यो खाएर।
गुलियो रहेछ नि। ओभर एक्टिङ भयो त। हो, यहाँ कोहीले चाहिँ यहाँनिर खेलाइरहेछ, मुखमा हाल्ला। यो फोरी फोरी बच्चा कसको बच्चा रहेछ? मेरो बाबु त सफा थियो त, यो धुस्रे फुस्रे को रहेछ? आमामामा, गति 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 हेर, यहाँ मजाले धुलोमा खेल्न पाएको छ अरे। निधारमा नि यहाँ माया गरिदिएको मच्छरले, यहाँ कपाल बाउले डराइदिएको। बर्थडेको दिन धुप बाल है भनेर बाउ छोरालाई धुप बाल्न दिएको त यहाँ कपाल देखेछ है छैन। यहाँ झन् त्यो डढेलो लगाइदिएको तेरो बाबाले यहाँ जङ्गलमा। भगवान्लाई धुपबत्ती गर भने त
हल्का टिप्पा मात्रै हो।
यति यति त फिरिरी पारेछ। गनाउँदा नि नगनाएको हो कि?
गनाएको राम्रो तर म त कपाल नहेर्नु वासै गर्दैन।
गनाएको थियो अरे, वास्तै गरेन अरे। हेर तेरो बाबाले यस्तो गर्छ बाबु। हाँस हाँस हाँस, झन्डै डढेलो लाग्यो त यहाँ, झन्डै डढेलो लाग्यो त। हाँस तँलाई, हाँसिस हाँसिस। यहाँ चाहिँ हाम्रो सबै कपडाहरू यहाँ तातो पानीमा पस्दै आउँदै, कपडा यहाँ सुकाउँदै, यहाँ घाम दिन।
एकछिन यहाँ झुलुङ्गे झुलुङ्गे लैजानु झुलुङ्गेमा फोटो खिच्नु पर्छ।
के त्यहाँ झोलुङ्गे पुल छ पारी, भोलितिर जाम्ला। मलाई त अल्छी लाग्छ घाम चर्केर दिनभरि यही धुलो मैलोमा यो केटा।
हातमा काफल बोकेछ
मुखमा हाल्न याद गर, म जान्छु यसो के अरे मोजा लगाइदिन्छु। साह्रै घिन लाग्ने भयो के अरे खुट्टा।
अलि अब खोलाएर
त्यो घाममा यसलाई पो रमाइलो भएछ त यहाँ। ल बाजेबाट जाऊ, ऊबाट बाजेले के भन्नुभएको छ? ऊ बाजे भन।
उक्ल्यो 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 उक्ल्यो। आऊ आऊ आऊ, यता आऊ आऊ,
आऊ आऊ गर्छ कि अझ आऊ गर्छ अझ।
यता आऊ।
बोल न के हो त, नबोल्ने साइलेन्स मोडमा।
बाबु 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 यस्तो खिच्नु पर्ने रहेछ कुकुरले, सेफ पनि हुने रहेछ।
यता फर्काइदिनु, घाम पर्छ होला। बाबालाई हेर्नु, बाबा खै, बाबा बाबा खै जानु। हेर्नु एउटा यहाँ तातो पानी आएर पनि तातो घाममा चाहिँ नुहाउँदैछ है, कुण्डमा चाहिँ होइन, धारामा नुहाउँदैछ। यहाँ छ बाबुको पानी, यहाँ छ त, यहाँ खेल्नु न। जाडो भयो कामै गर्नु। अनि साथीहरू हामी चाहिँ तातोपानी बसाइको क्रममा छौँ है। अनि त्यही हो, हामी चाहिँ एउटा रुममा बसेछौँ। यहाँ चाहिँ कोठा दिने रहेछ, प्लस होइन कोठा, बिस्तरा अनि एक सरो भाँडाकुँडा, ग्यास सबै कुरा चाहिँ त्यो जे होस् दिनुहुने रहेछ। तर त्यसको चाहिँ हामीले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ खुब रमाइलो भन्छ यहाँ। के कति पैसा हो त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन है। अब हिसाब किताब गर्ने बेला बुझिन्छ होला, अनि त्यो बेला म हजुरहरूलाई अवश्य नै भन्नेछु। जस आफूले अब इच्छा लाग्छ भने सामानहरू, भाँडा पकाउने भाँडाकुँडा, बस्ने बिस्तराहरू, ओढ्ने ओछ्याउने बोकेर आउँदा पनि भयो। यत्तिकै केही नै नलिकन आए पनि यहाँ चाहिँ सबै कुराको व्यवस्था छ। तर हामीले चाहिँ एक सरो भाँडाहरू अनि बिस्तराहरू, के अरे तन्नाहरू, बेडसिट, के अरे बेडसिट, सिरकहरू चाहिँ घरबाट लिएर आएको थिएँ। अब यहाँ दिन त दिन्छन्, अब फेरि त्यही त हो नि, अब होटलमा है सबैजना यहाँ मान्छेहरू आएर बसेर गएको हुन्छन्, अब को को सुतेको हुन्छ भनेर अलिकति हुन्छ नि त, अब आफूलाई आफ्नो मनमा जस्तो लाग्छ त्यही त हो नि। त्यही भएर हामीले चाहिँ एक सरो तन्नाहरू ओढ्नेहरू लिएर आएका थियौँ।